अलिक अमिलो लागेन आन्टी, अलिकति थपिदिनु त।
बस्नै पर्दैन होइन आन्टी?
हजुर।
दिनै पछि जानुहुन्छ योगा?
हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेँ साथीहरू। भ्लग भन्दा पनि आज चाहिँ म अल्छी लागेर आन्टीको चटपटे खान आएको छु। एकछिनमा नानीलाई लिन गइजेल चाहिँ चटपटे खाँदै पानीपुरी खाँदै बस्नु पऱ्यो भनेर आन्टीले पनि मलाई यहाँनिर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु अरे, त्यही भएर आफै खोज्दैछु। यतिकै दिमाग त लाउनु पऱ्यो, के भन्छ
म के के हेर्दै बस्छु
नेपाली किबोर्ड मात्रै राख है क्या आन्टी तपाईँको त,
होइन, इङ्ग्लिस पनि छ, थिच्नु न त्यहाँ मुनि छ, आउँछ
एउटा हो भने सब्सक्राइब गर्छ साथीहरू। भेटेँ मैले गरिदिएँ। लु हेर्दै बस्नु ल छिमेकीको भिडियो।
हेर्छु म।
यता हो हाम्रो पछाडितिर बस्ने बोजूहरू अरूतिरको त मेरो भिडियो आउँदो रहेछ कि, अनि कहाँ जानुभएको थियो आज नातिनी भन्नुहुन्छ क्या, देख्नु हुँदो रहेछ।
होइन त्यस्तो हेरेर म त विजयको कति आउँथ्यो पहिला, विजय मगरको म कति हेरिरहेको थिएँ, घरि सुँगुरको चारो दिनु गएको भन्थ्यो, घरि मकैबारी डुल्दैछ।
हजुर त्यस्तै राम्रो हुन्छ नि त नि गाउँघरतिर
पहिला पाहाडतिर पाहाडको भिरहरू हेर्नु भनेर कस्तो कस्तो देखाउँथ्यो क्या, हो त्यसरी हेरिबस्थेँ। अहिले त आउनु छोडेँ।
जानु नपाए पनि होइन, यहीँबाट हेर्दै।
हामी त्यस्तोमा छौँ, धन्नै गाडी झर यहाँ हुँ के के हालिराखेको हुन्थ्यो क्या।
अहिले सबैजना चलाउनुहुन्छ है
कोही बेला के के
टिकटक युट्युब त सबैले।
खुर्सानी खानुहुने
खाँदिनँ म त पिरो, मेरो मुड अनुसार मात्रै हो क्या पिरो चाहिँ।
हो,
फेरि आन्टी
ठिकै छ त।
पिरो र रङको चाहिँ त्यस्तो हुन्छ मलाई चटपटेमा,
अनि रङ खाने कि नखानु हुने?
अलिअलि हालिदिनु न। कस्तो अल्छी लाग्यो कि त्यही भएर उठेर कुदिहालेको। फेरि खाजा बनाएर खानु पनि अल्छी लाग्छ हौ,
एक्लैलाई त अल्छी त हुन्छ नि।
बरु चटपटे आएर खाने हो, खाजा चाहिँ पकाएर नखाने साथीहरू।
आन्टी
आन्टीको भाइरल चटपटे
हेलो,
व्यापार हुँदैछ
पसल।
मेरो व्यापार चल्दैछ,
होइन? किन चलेको अरे? कसले भन्दा चलेको अरे?
हजुरहरू आएर
चल्यो हो।
पानीपुरी पनि छ नि आन्टी, ए रख त मुनि माथिदेखि र
अमिलो त खाइन्छ नि,
खान्छु हामीले त। खोर्सानी र त्यो सुकेको हरियो मटर मात्रै नखाने हो, हालिदिनु भयो भने हुन्छ त्यो पनि। मनै नपर्ने त होइन कि, तर चपाउँदाखेरि धेरै टाइम लाग्छ क्या, अनि अल्छी लाग्छ।
सुकेको हरियोमा अहिले होइन, हरियो पुरै लगाइदियो सुकेको सेतोबाट
हुन्छ एउटा यो पनि खाएँ ल फुटमा। ए होइन बटारे पो त यो त,
हुन्छ।
मैले के हेरेँ थाहा छ? मैले थाहा पाइसकेँ। मैले के हेरेँ भनेको भन्नु बस्नै पर्दैन होइन आन्टी? दिनै पछि जानुहुँदैछ योगा?
हजुर जान्छु त अनि।
अनि खोइ मलाई चाहिँ फोन गरेर बोलाउनु भएको को
खै त अनि तिम्रो मैले उयो नै भेटिनँ है।
एक्सेप्टै गर्नु भएन तपाईँले।
आन्टी खोर्सानी फलेछ त।
फोन दिनु त यहाँ
ए यहाँ छ। ए
के अरे
खोर्सानी फलेछ त धेरै।
रोपेपछि जे फल्छ बाबा,
ए हो र।
त्यो खाँदा खाँदै देखेको
मान्छे र भने मान्छे त फल्छ भुँडीभित्र।
भुँडीभित्र पो फेरि
डाइरेक्ट हानिहाल्नुहुन्छ नि आन्टीले। चटपटे पनि रेडी भएर आयो साथीहरू, चाखेर भन्छु कस्तो छ।
चाख्नुहोस्,
यत्रो धेरै फ्रेन्ड रिक्वेस्ट आइरहेछ यार।
झन्डै अड्क्यो त बटारेले।
फ्रेन्ड रिक्वेस्ट आएको होला नि, चिनेकोलाई मात्रै एक्सेप्ट गर्छु, नभए गर्दिनँ म। त्यो सबैलाई गरेर यहाँ आमा म फोन गरेर वाक्क लाउँछु साथीहरूलाई।
अनलाइनबाट चटपटे बनाइदिइराख भन्नुहुन्छ, मेसेज छोडिदिनुहुन्छ नि फेरि।
कतिले त भन्छ नि त, भन्छन्
अलिक अमिलो लागेन आन्टी, अलिकति थपिदिनु त।
कस्तो रह्यो चटपटे, कस्तो लाग्यो
एकदम मिठो। त्यही भएर त केही नभनी खाँदैछु।
भएन भयो होइन
चटपटे हो? चटपटे हो
मिठो
आन्टी।
बन्दा काटेँ त म आएको देख्नु
ल हो र।
आन्टी, अब नखाइ हुँदैन अरे कोपी काटिसकेपछि।
एक ठाउँ बनाइदिनु नि त लु। पिरो बनाएँ तपाईँको।
मेरो जेठो छोराले गरेँ।
आन्टीको कप केकै छैन होला? छ कप केकहरू गऱ्यो मेरो
छ छ छ। हेलो,
एकदम मिठो चटपटे।
बहिनीले। क्या बोला आपने?
क्या सुना मैंने?
मैंने जे बोला वही सुना।
खाइसकिँदैन क्या चटपटे त, धेरै दिन भयो आन्टी,
ले भएर घटाउन त
धेरै झन् यत्रो खाँदा पनि घट्दैन त।
आइहाल्यो।
हुन्छ।
फ्रिजमा,
बुझ।
ए फ्रिजमा पानी छ भनेको सुने मैले। छ एकैछिन, अब एकैछिन बाबु म चटपट बनाइछु, एकैछिन बस ल।
चटपटे खाइसक्छु अनि त्यसपछि पानीपुरी पनि खान्छु। यसलाई नै अगाइसकेँ म चाहिँ।
खोर्सानी कति खाने? के लियो?
त पिरो।
मैले होला नि आन्टी खोर्सानी नखाने चाहिँ
ए हो, एकैजना
कति ठुलो पो स्पिकर त 200 सम्मको।
300 होला।
आमा
त्यत्रो भोल्यम
300% रहेछ योगाको। आमा
हाम्रो त 100 भन्दा माथि जाँदैन त। अनि
मेरो पनि 100 भन्दा माथि जाँदैन है। यहाँ आन्टी, यहाँ तपाईँको पनि राख्नुहोस्।
कति झिँगा कुदेको। मैले चाहिँ चटपटे पनि खाइसकेँ साथीहरू, अब चाहिँ पानीपुरी खान्छु।
तपाईँहरू पनि खाने भए आउनुहोस्,
आउनु होइन, पानीपुरी र चटपटे बाहेक केही होइन अरे खाजा खाले।
तपाईँहरू पनि खानु भए आउनुहोस्, खुल्ला छ। तर दोकानको नाम चाहिँ छैन, कल्प डेरी भनेर चाहिँ लेखेको छ।
तपाईँको किन आदि पनि नाम लेख्नु भएको डेढी अरे, किन त्यति मात्रै लेख्नु भएको?
कल्प डेरी। मेरो नाम देवी किरानै हो कि, तर बोर्ड चाहिँ छैन।
कल्पना हो नाम? अँ
पास गरेको चाहिँ देवी किरानामै पास गरेको छ।
ए
सानो दोकान पास गरेको बकाइदा प्रमाणपत्रहरू छ।
चटपटे र पानीपुरी, ए पानीपुरी अरे, पानीपुरी खाने बेला छ भने कोक नै अगाइसकेँ। कोक नखानु पर्यो भन्दा घरमा ल्याउन छोडेको कि हिजो एक दिन बाहिर टन्ने खाइहालेँ। अब यसरी दोकान आएको बेला खाइहालिन्छ, अनि के छोडेको भन्नु। नभए त खालि दुईको कोक त सिरानीमै चाहिन्छ। भोलि पछि छिटै मऱ्यो भने नि के भएर मऱ्यो बहिनी भने त धेर कोक खाएर अरे हो
कोक खायो भने रोग लाग्छ अरे होइन?
लाग्छ होइन। मलाई त लागि पनि सकिसक्यो होला नि, तरुनी बरुनी भनेर ननिस्केको होला। भोलिपछि फेरि अलिक बुढी भएपछि त
तपाईँलाई पनि लगेर योगामा पेलाउनु पर्छ। तलबाट पसिना माथिबाट झरझर चुहेको, तलबाट तप तप चुने गर्नु।
त्यहाँदेखि पानीपुरी, मोमो, चाउमिन, मिठो मिठो चिज होइन, बर्गर पिज्जा खाएको त योगा भनेपछि झन् स्प्राइट कोकहरू।
योगा चाहिँ होइन डान्स चाहिँ सिक्नु जानुपर्ने छ हौ, डान्स क्लास चाहिँ यहाँ पनि छ नि हल्दार चोकमा।
हल्ला चोकमा होइन, त्यही अलिक माथि उयो तल छ,
यहाँ माथि थियो त जाँदा बाटोमा पुरा नाचिरहेको थियो त अस्ति त।
यहाँ छैन अरे, अहिले बन्द भयो अरे।
ए खालि दुई तिन दिन मात्रै राख्नु हुँदो रहेछ नि। त्यही मैले कति धेरै डान्स सेन्टरहरू देखेँ कि अस्ति नै आएदेखिको, फेरि भोलि पर्सि हेर्दाखेरि हुँदैन।
त्यो कमाना भाडा तिर्नै सक्दैन हौ। हामीलाई त त्यो भवन भयो उसले दिएको छ सरकारीले र त्यस्तो उयो गर्नु पर्दैन होइन, पैसा तिर्नु पर्दैन। हामीलाई त कति सुविधा छ नि बस्नुलाई। अब म्याद चाहिँ हामीले नगरपालिकामै एउटा माग गरेको, अनि त्यहीबाट दिएको छ। बत्ती पानी फ्री छ, पानी त अब किन चलाइन्छ र बत्ती फ्यान।
ल फ्रिजमा राख्नु भएको छ होला नि त, चिसो मजा आउँछ खानु त्यसो चाहिँ। कति पैसा भएको नि, नाना दिन भइसक्यो। कता चुइँ गरेको झिँगाहरू। पानीपुरी चिसो आन्टी पानी राम्रो गर्नुभएछ क्या। पानीपुरीमा त चिसै मिठो हुन्छ नि गर्मीमा।
म त लु हल्लिन सुगा भएर नि।
खानु सक्छु कि सक्दिनँ अरे, फुल भयो पेट। अब चाहिँ म खान्छु साथीहरू,
न तपाईँको यो सर्ट बोक्दाखेरि म हेर्नै सक्दिनँ क्या, दिरिम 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 मात्रै पुग्छ।
भर्दै।
ल ओके ओके पायो होला हौ।
भएको हो कि पैसा बोकेर
स्कुल गएर आएको नि इन्सान गरेर।
मिठो।
तपाईँहरूको
तपाईँहरूको कति भयो?
कति भयो अहिलेको त 50-40 रुपियाँ मात्रै भयो, के पचास काट्नु
40 रुपियाँ। त्यसो भने 390।
390 काट्नु।
अस्ति 350 होइन? कप केक खाने मन थियो, केही छैन रहेछ।
धेरै दिनमा होइन नराखेको दुइटा एउटा मात्रै राखेको कि म भन्ने पैसा जानु।
धेरै दिनमा अब म त दुईचोटि त्यहाँदेखि पाहाड गएर आइसकेँ, के भन्नु म तपाईँको बारेमा।
बोल्नु भएन साथीहरू, म चाहिँ धमाधम खान थालेँ यहाँ फुलिसक्यो। दुलो परेको रहेछ है त। मैले चाहिँ खाइसकेँ, लास्टमा पानी त खानै पर्यो। बिरको खोज्दैछु, बिर्कै दिनुभएको रहेछ। अब पानीको पालो। आजलाई चाहिँ मेरो खाजा पनि भयो साथीहरू, अनि भिडियो पनि भयो तपाईँहरूको लागि। अब चाहिँ हेरिदिने काम। आजको लागि मेरो भिडियो चाहिँ यति नै साथीहरू। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.